नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। कावासोती बजारमा हामीले मोजाइक टाइल लगाउँदैछ भनेर बारम्बार भिडियो बनाएर देखाइरहेका थियौँ। धेरै साथीहरूले हामीलाई सल्लाह सुझाव पनि दिनुभएको छ र कमेन्टमा पनि धेरै कुराहरू लेख्नु भएको छ। र आज फेरि हामीले योभन्दा अगाडि रोलर लगाएको अथवा पानी हाल्दै गरेको, माटो चाहिँ यहाँ हाल्दै गरेको, बनाउँदै गरेको देखाइरहेको थियौँ भने अहिले साँच्चै नै यहाँ मोजाइक टाइल लगाइँदैछ, जुन कुरा मैले यहाँहरूलाई देखाउने प्रयास गरिराखेको छु। यहाँ काम चलिरहेको छ। यिनै सेरोफेरो र यिनै सन्दर्भमा रहेर यहाँ सञ्चालक समितिको एकजना सदस्य हुनुहुन्छ, उहाँसँग पनि म कुराकानी गर्छु। अहिले यो कति लगानीमा बन्दैछ भन्ने धेरैलाई चासोको विषय पनि बनेको छ, त्यसैले पनि म आज यहाँ कुराकानी गर्ने जमर्को गरिराखेको छु। सरलाई स्वागत छ।
नमस्कार।
आफ्नो परिचय सँगसँगै यो समितिको नाम र यहाँ भएको काम खर्चको विवरण थोरै जानकारी गराइदिनुहोस् न।
म यस कावासोती बजारको सुरुमा त म व्यापारी नै भन्नु पर्यो। मेरो नाम रुद्रबहादुर अधिकारी, मेरो फलफुल व्यवसाय छ र म यस कृषि बजार व्यवस्थापन समितिको सदस्य, व्यवसायबाट चाहिँ व्यवसायी प्रतिनिधि भएर चाहिँ सदस्यमा आएको छु। र हाम्रो यस कार्यक्रम भनेको अहिलेको यो वर्षको हाम्रो यो बजेट भनेको खास बजेट त हाम्रो 1 करोड पैसा परेको हो होइन। 1 करोड पैसामा 15 लाख पैसा हाम्रो भ्याटमा गएर चाहिँ 85 लाखको ठेक्का हो यो। 85 लाखको ठेक्कामा चाहिँ अब ठेक्कापट्टामा चाहिँ अब घटी घटाउमा ठेक्का हाल्दाखेरिमा 33% बिलो छोडेर चाहिँ उहाँले चाहिँ 52 लाख रुपियाँमा ठेक्का हाल्नु भएको रहेछ यो। अब त्यही कुरा आयो, ठेकेदारहरूको कुरा त्यही आयो। 52 लाखको ठेक्का हो यो। 52 लाखको ठेक्कामा हाम्रो यो भवनको यतापट्टिको यो दाहिनेपट्टिबाट 12 मिटर र देब्रेपट्टिबाट चाहिँ 12 मिटर गरेर 24 मिटर चाहिँ हाम्रो मोजाइक टाइल लाग्छ र 12 मिटर वारपार बाटो उतापट्टि र यतापट्टि दुईपट्टि बाटोमा पनि 12-12 मिटर लाग्छ र हाम्रो बिचको जुन 11 मिटर स्पेस छ त्यो ठाउँको लागि चाहिँ अहिले हाल चाहिँ हामीले के गर्ने भन्ने प्लानिङमा चाहिँ छैनौँ। सरसल्लाह त मोटामोटी हामी समितिको भइरहेछ र सबै व्यवसायी साथीहरूसँग छलफल त भइरहेछ, तर यसलाई के गर्ने भन्ने कुरो अहिलेसम्म डिसिजन चाहिँ भइसकेको छैन। अब हाम्रो यो के गर्ने भन्दा नि कुन तरिकाले गराउने, कुन के बनाउने भन्ने म सोचाइ मात्रै हो। बन्न चाहिँ यसमा गार्डनै बन्ने हो। अब गार्डन पनि कुन तरिकाको बनाउने, कस्तो बनाउने, यसको चाहिँ अब मोडालिटी कस्तो गर्ने भन्ने चाहिँ सरसल्लाह हुँदैछ। अब
जस्तै 52 लाखमा यहाँहरूले ठेक्का दिनुभयो, ठेकदारको नाम भन्न मिल्छ कि मिल्दैन? र जस्तै यो सम्झौता गर्दा नगरपालिकासँग तपाईँले सम्झौता गर्ने हो अथवा केन्द्रसँग सम्झौता गर्ने, के हुन्छ त्यो प्रक्रिया चाहिँ?
हामीले नगरपालिकासँग सम्झौता गर्ने हो। यो हाम्रो कृषि विभागबाट आएको पैसा हो, त्यही भएर हामीले कृषि विभागबाट नै उहाँलाई खटेर आउनु भएको छ, उहाँहरू पनि आउनु भएको छ। यो काम सम्पूर्ण काम गर्दाखेरि उहाँबाट चाहिँ इन्जिनियर आएर यहाँको ल्याब टेस्ट नगरिकन, यहाँको चाहिँ कामको सबै कुराहरू चाहिँ फाइनल नगरिकन काम गर्न केही पनि पाइँदैन। र उहाँले ठेक्का खुलाइसकेपछि हामी चाहिँ एउटा जिम्मेवारी भएर चाहिँ हामी समितिको, हामी यो संस्थाको चाहिँ प्रतिनिधि भएको भएर चाहिँ यसो चाहिँ रेखदेख गर्ने र सम्पूर्ण व्यवसायीहरूले रेखदेख गर्ने काम मात्रै हो। हामीलाई नगरपालिकाले चाहिँ नगरपालिकासँग कुनै पनि केन्द्रसँग यसको चाहिँ केन्द्रसँग यो हाम्रो चाहिँ यो हाम्रो नेपालमा 11वटा सङ्घीय बजार छन्।
माथि केन्द्रसँगै यसको चाहिँ डाइरेक्ट लिङ्क हुने भयो होइन?
11वटा सङ्घीय बजार मध्येमा हाम्रो एउटा बजार पनि यो बजार पनि हो। 11वटा बजार मध्येको एउटा बजार यो पनि हो। र हामीलाई चाहिँ प्रत्येक वर्ष चाहिँ धेरै थोरै काम गर्न सक्ने नसक्ने हेरेर चाहिँ उहाँले चाहिँ पैसा दिनुहुन्छ। अनि
कहिलेसम्म सकाउने भन्ने हुन्छ यो चाहिँ काम?
यो काम 3 महिनाको ठेक्का हो। तपाईँको ठेक्का खुलेको 1 महिनापछि बल्ल उहाँहरू हामीसँग चाहिँ सम्झौता गर्न आउनुभयो। अब काम सुरु गरेको त लगभग लगभग कति नै भएर 15 दिन जति भयो होला। यो महिनामा सायद भ्याउनुहुन्छ होला काम गरेर कम्प्लिट गर्नुहुन्छ होला।
भनेपछि यो आर्थिकको कुराहरू चाहिँ समितिसँग र केन्द्रसँग अनि त्यो ठेकदारले नै जान्ने कुरा भयो होइन?
समितिसँग र केन्द्रसँग मात्रै ठेकेदारले पनि जान्ने कुरा भयो।
ल हुन्छ, धेरै धेरै धन्यवाद छ जानकारीको।
हुन्छ, हस् हस्।
यो लगाइसके पछाडि अत्यन्तै सुन्दर देखिनेमा हामी विश्वस्त छौँ, किनभने यहाँ काम चलिरहेको छ र यहाँ निकै गार्डन सहितको, फुलहरू सहितको, गाडी हिँड्न मिल्ने र मानिसहरू हिँड्न मिल्ने खालको मोजाइक टाइल लगाइँदैछ। त्यो हिसाबले पनि यो अत्यन्तै सुन्दर र राम्रो बन्छ र सँगसँगै यहाँको व्यवसायीहरूलाई यो लगाइसके पछाडि सहज हुन्छ अथवा उहाँको व्यापार व्यवसायमा अझ राम्रो खालको प्रभाव बढ्छ र धेरैहरू मानिसहरू यहाँ आउनुहुनेछ भन्ने हामीले विश्वास पनि लिन सक्छौँ। त्यो हिसाबले पनि यो धेरै साथीहरूलाई थाहा नहुन सक्छ कहाँ हो के हो भन्ने कुराहरू। यो कावासोतीको तरकारी बजार अथवा हामीले सब्जी मण्डी भनेर पनि यसलाई चिन्ने गर्छौँ र यहाँ भटाभट अहिले कामहरू चलिरहेको छ, जुन कुरा मैले यहाँहरूलाई देखाउने प्रयास गरिराखेको छु। यही ठाउँमा व्यापार व्यवसाय गर्दै आउनुभएको एकजना व्यवसायी व्यापारी हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। तपाईँलाई स्वागत छ सर।
आफ्नो नाम परिचय राख्नुहोस् न।
मेरो नाम हिरालाल गुरुङ, कावासोती नगरपालिका वार्ड नम्बर 7 र मेरो पसल यही नै हो।
जस्तै तपाईँले तरकारीहरू अब यहाँ चाहिँ बेच्दै आइराख्नु भएको छ र अब यो मोजाइक टाइल लगाइसके पछाडि जस्तै हिजो अस्ति नलाउँदा नि व्यापारहरू भइराखेको थियो होइन, अब अहिले यहाँ लगाउने काम भइराखेको छ। अब यहाँ एउटा व्यापारीको हिसाबले कस्तो होला जस्तो लाग्छ यो लगाइसके पछाडि? तपाईँको आफ्नो चाहिँ थोरै कुरा राखिदिनुहोस् न।
अब यहाँको संरचना नै फरक हुँदाखेरि अलिकति व्यापारमा विस्तार होला होइन, व्यापारमा वृद्धि होला। अब पहिला चाहिँ अब पुरै धुलै धुलो हुन्थ्यो, बर्खा आउँदाखेरि जम्मै हिलो नै हुन्थ्यो। अब अहिले त एकदम स्तरीकरण हुँदैछ। अब टाइल बिछाइसकेपछि यहाँ फोहोर मैला पनि त्यति जम्दैन। अनि ग्राहकहरू पनि धेरै टाढा टाढाबाट आउनुहुन्छ उहाँहरू होइन। अब यस ठाउँको चाहिँ अब यहाँको संरचनाहरू हेर्दाखेरि उहाँलाई चाहिँ आकर्षणको कुराहरू होइन, अलिकति प्रचार प्रसार पनि हुन्छ। अब ग्राहकले नै प्रचार प्रसार गर्नुहुन्छ यसको।
जे होस् राम्रो हुन्छ, यो लगाउँदाखेरि अझ व्यापारमा थप वृद्धि होला भन्ने चाहिँ तपाईँलाई लाग्छ एउटा व्यवसायको हिसाबले है।
अझ वृद्धि होला।
हुन्छ, धेरै धेरै धन्यवाद छ।
Thank you.
यो ठाउँमा यसरी मोजाइक टाइलहरू लगाइसके पछाडि यहाँको व्यापार व्यवसायमा पनि पक्कै यसले राम्रो गर्छ भन्ने हामीलाई लाग्छ। अब यहाँहरूलाई कस्तो लाग्छ, यहाँहरूले पनि आफ्नो प्रतिक्रियाहरू लेख्नुहोला। यो कावासोती बजार हो र हामीले सब्जी मण्डी भनेर यसलाई चिन्ने पनि गर्छौँ। यहाँ अत्यन्तै सुन्दर ढङ्गबाट यसरी मोजाइक टाइलहरू लगाइएको छ, दुईतिर यसरी छुट्याइएको छ, बिचमा पहेँलो लगाएर। र यहाँ व्यापार व्यवसायहरू विभिन्न खालका व्यापारीहरू छन्, जुन कुराहरू यहाँहरूले देख्नु पनि भएको छ र हामीले बारम्बार यहाँहरूलाई यो ठाउँको बारेमा जानकारी गराउने प्रयास पनि गरिरहेका छौँ। र यो बिचको भागमा चाहिँ फुलहरू लगाउने, यहाँको स्थानीयले भनेअनुसार यहाँ गार्डन बनाउने भन्ने पनि कुराहरू छन्। अब बनिसके पछाडि फेरि पनि हामी यहाँहरूलाई देखाउँछौँ, यहाँहरूलाई कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन पटक्कै नबिर्सिनुहोला भन्दै यो बसाइबाट भने म र हामी सबैजना बिदा हुन्छौँ। हस्त धन्यवाद, नमस्कार।